झापाको दमकमा 13 वर्षीय बालिकालाई प्रलोभनमा पारेर होटलमा पुर्याई यौन शोषणमा लगाएको आरोपमा प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा मोरङ केराबारी गाउँपालिका 9 देवीझोडा घर भई हाल दमकमा बस्दै आएकी जुनु भनिने पार्वती ऋषिदेव र दमक नगरपालिका 8 का 55 वर्षीय गणेश प्रसाद अधिकारी रहेका छन्। अधिकारीले सञ्चालन गर्दै आएको मनोकामना होटल एन्ड लजमा बालिकालाई पुर्याएर यौन शोषणमा लगाएको आरोप उनीहरूमाथि छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार ऋषिदेवले बालिकालाई फकाएर होटलसम्म पुर्याएको र होटल सञ्चालक अधिकारीले उनलाई यौन शोषणमा लगाएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्रहरीका अनुसार बालिका साउन 31 गते घरबाट निस्किएपछि परिवारको सम्पर्कमा आएकी थिएनन्। त्यसपछि परिवारले खोज तलासका लागि इलाका प्रहरी कार्यालय दमकमा निवेदन दिएको थियो। प्रहरीले खोजी गर्ने क्रममा बालिकाको अवस्थाबारे जानकारी पाएपछि घटनाको अनुसन्धान अघि बढाएको जनाएको छ। पक्राउ परेका दुवैजनालाई भदौ 7 गते झापा जिल्ला अदालतमा उपस्थित गराइएको थियो। अदालतबाट मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी कसुरमा म्याद थप गरी घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घटनामा अन्य व्यक्तिको संलग्नता भए नभएको विषयमा समेत अनुसन्धान भइरहेको बताइएको छ।